बिहानदेखि काठमाडौँ उपत्यकाको यातायात ठप्प। आन्दोलनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि भयो हंगामा। प्रहरी र आन्दोलनकारीबीच झडप। भीम रावलको प्रश्न, महेश बस्नेत र पूर्णबहादुरको कुराको छानबिन हुनु पर्दैन त? जब एमाले नेत्री चौधरीले नै सेयर गरिन् प्रम ओलीको 7 वर्ष पुरानो अपुरो बाचा। 12 बजेका 12 समाचार। तीनकुने घटनामा संलग्न 12 जना थुनामुक्तदेखि 10 रुपैयाँ भारू प्रति युनिट पनि पाइएन बिजुलीसम्म। यसको पुरा जानकारी। बिजुली नपाइएपछि के गर्ला त विद्युत प्राधिकरण? भारतले जुनसुकै बेला सैन्य आक्रमण गर्न सक्ने पाकिस्तानको आशंका। स्पेन र पोर्चुगलका लागि पोर्चुगलको भागमा विद्युत बन्द, रेल र हवाई स्थगित। घाइते पत्रकारको उद्धार गर्न प्रहरी पुरस्कृत। जनकपुरमा जनकी महोत्सव सुरु। उज्यालोको सञ्चालक संस्था कम्युनिकेसन कर्नरमा 27औं वार्षिक उत्सव आज। काठमाडौँ विश्वविद्यालय र एनपीआई बीच समझदारी पत्रमा हस्ताक्षर। सरकार र शिक्षकहरूको बीचको वार्ता सकारात्मक, आन्दोलन रोकिने सम्भावना। तनहुँको छिम्केश्वरीमा मोनोरेलको सम्भाव्यता अध्ययन गरिँदै। न्यायाधीश नियुक्ति नगर्न प्रधान न्यायाधीश राउतका अनेक बहाना। न्याय परिषद सदस्य भण्डारीले हटाउन सक्छन् त? यसको पुरा जानकारी। शिक्षक आन्दोलनमा मिसिए राजनीतिक रोटी सेक्ने दाउमा लाग्यो ब्रेक। शिक्षक र सरकारको वार्ता सकारात्मक। कक्षा 12 को परीक्षा निर्धारित समयमा गर्ने शिक्षा मन्त्रीको अडान। भजहरमा रमाउँदै कैलालीको थारू समुदाय, के हो त भजहर? सर्वोच्चमा भएको आदेश कार्यान्वयन गर्न र वार्ताबाटै समस्या खोज्न बार एसोसिएसनको अपिल। आमाले आफूसहित नाबालक छोरालाई खुवाइन् विष। मन्त्री परिषदको बैठकमा शिक्षा मन्त्रीद्वारा शिक्षकहरूको भएको वार्ताबारे ब्रिफिङ। शिक्षक आन्दोलन वार्ताबाटै समाधान गरिने मन्त्री परिषद बैठकको निष्कर्ष। शिक्षक आन्दोलनले देशलाई पछाडि धकेल्छ, अध्यक्ष बिजुक्छेको जिकुर। आज वा भोलिसम्म सरकार र शिक्षकहरूबीच सहमति जुट्छ, उहाँहरू फर्किनुहुन्छ, प्रवक्ता गुरुङ। शिक्षक आन्दोलन सर्वोच्चको आदेश कार्यान्वयन र वार्तामा समाधान खोज्न बार एसोसिएसनको अपिल। अन्तत शिक्षक र महासंघ सरकार सहमति नजिक पुगे, सहमति अब बन्ला त? यसको पुरा जानकारी। मन्त्री परिषद बैठकमा शिक्षा मन्त्रीद्वारा शिक्षकहरूसँग भएको वार्ताबारेमा केपी ओली प्रधानमन्त्रीसँग ब्रिफिङ। राजावादीको रत्न पार्क भेला, थापाको चतुराई, राजेन्द्र लिङ्देनको बाध्यता। आन्दोलनरत शिक्षकसँग रातिको वार्तापछि अर्थमन्त्री भन्छन् सहमति नजिक पुग्यौं, अब छिट्टै सहमति हुन्छ। बंगालको खाडीबाट भित्रिएको जलवायुयुक्त हावाको प्रभाव आज यही प्रदेशमा हुनेछ वर्षा। यस्तो छ आजको लागि विदेशी मुद्राको विनिमय दर। भारत पुगेका बाबुराम भट्टराईले भने रवि लामिछाने जस्तालाई किन फसाइएको हो, उनको मुद्दा छिटो टुङ्गो लगाइयोस्। रवि लामिछानेको पर्साको मुद्दा सरकारी वकिलको कार्यालयमा बुझाइयो। रवि लामिछानेलाई पर्साबाट कस्तो आउला त आदेश। र रेशम र सीके राउतको वैशाख 19 गते नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा जाने। सहरी क्षेत्रमा अब नयाँ अस्पतालका लागि जग हाल्नु आवश्यकता छैन, स्वास्थ्य मन्त्रीको भनाई। नेपाली काङ्ग्रेसमा हंगामा, शेखर कोइरालाको आक्रोश, महाधिवेशनबारे नेतृत्वलाई मतलब नै छैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकार र प्रदर्शनरत शिक्षक महासंघ बीचको वार्ता सकारात्मक निष्कर्षका साथ स्थगित भएको छ। राति अबेरसम्म सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको वार्तामा केही तयारी गर्नुपर्ने भएकाले आज सहमति हुन नसकेको हो। सरकारको तर्फबाट वार्ताको नेतृत्व शिक्षा मन्त्री रघुजी पन्तले गर्नुभएको थियो भने महासंघको तर्फबाट अध्यक्ष लक्ष्मीकिशोर सुवेदी सहितको टोलीले गरेको थियो। वार्तापछि शिक्षा मन्त्री पन्तले वार्ता सकारात्मक दिशामा अगाडि बढेको प्रतिक्रिया दिनुभएको हो।
उहाँले केही विषय टुङ्गो लगाउन बाँकी रहे पनि वार्ता सकारात्मक रूपमा अगाडि बढेको जानकारी दिनुभएको छ। शिक्षा मन्त्री पन्तले कक्षा 12 को परीक्षा निर्धारित समयमा गर्ने पक्षमा उनीहरू रहेको बताउँदै सरकार गम्भीर भएर छलफलमा लागेको दावी गर्नुभएको छ। उहाँले महासंघको वार्ता सकारात्मक रूपमा अगाडि बढेकाले यथाशीघ्र वार्तालाई निष्कर्षमा टुङ्ग्याउने पक्षमा सरकार रहेको जानकारी दिनुभएको छ। महासंघका अध्यक्ष सुवेदीले केही विषयमा छलफल भए पनि धेरै विषयमा छलफल बाँकी रहेको बताउनु भएको छ। उहाँले छलफलबाट निकास निस्केपछि मात्रै आन्दोलन रोकिने पनि बताउनुभयो। यसअघि मन्त्री परिषदको बैठकले शिक्षक महासंघसँग वार्ता लगायतको विषयमा सहमति गर्न शिक्षा मन्त्री पन्तलाई जिम्मेवारी दिएको थियो। मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबारसम्म शिक्षक आन्दोलनको माग सम्बोधन हुने बताउनु भएको छ। विद्यालय शिक्षा ऐन लगायतको माग राखी शिक्षकहरूले गत चैत्र 20 गतेदेखि राजधानी काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आइराखेका छन्। त्यस्तै हाल देशको पश्चिमी वायु र स्थानीय वायुको साथै बंगालको खाडीबाट भित्र रहेको जलवायुयुक्त हावाको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। जसको प्रभावले हाल सुदूर पश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा साधारणतया बदलिरहेको छ। कोशी, बागमती, कर्णाली, गण्डकी, लुम्बिनी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा चट्याङसहित वर्षाको सम्भावना छ। आज कोशी, मधेस, बागमती र कर्णाली, गण्डकी प्रदेशमा लगातार कोशी र बागमती प्रदेशमा पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा तथा बाँकी भूभागको एक दुई स्थानमा चट्याङ सहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली भागमा थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। यो सिलसिला राति पनि जारी रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानमा तथा बाँकी भूभागको एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको कारणले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तत्काल न्यायाधीश नियुक्ति नगर्ने पक्षमा देखिएका छन्। भित्री कारण जेसुकै भए पनि उनले निकटस्थहरूसँग भन्ने गरेका छन् कि न्याय परिषदमा सदस्य रामप्रसाद भण्डारी पदमा छौन्जेल नयाँ न्यायाधीश नियुक्त गर्न मिल्दैन, किनकि भण्डारी सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। 52 जना संवैधानिक पदाधिकारी विरुद्धको रिटमा भण्डारीलाई पनि विपक्षी बनाइएको छ। उक्त रिटको सुनवाई सर्वोच्च को संवैधानिक इजलासमा चलिरहेको छ। वरिष्ठतम न्यायाधीश एवं न्याय परिषदकी सदस्य सपना प्रधान मल्ल पनि भण्डारीको पदमा हुन्जेल न्यायाधीश नियुक्तिमा नगर्ने कुरामा सहमत रहेको राउतले भन्ने गरेका छन्। भण्डारीको नियुक्ति सम्बन्धी विवाद अहिलेको होइन, 4 वर्ष अघिको हो। 4 वर्ष अघि 5 जना न्यायाधीश परिवर्तन भइसके, सयौं न्यायाधीशहरूको नियुक्ति सरुवा र बढोत्तरी भइसक्यो। यिनै प्रधान न्यायाधीश राउत न्याय परिषदको सदस्य हुँदै अध्यक्ष भएका हुन्। उनी सदस्य भए यता पनि पटक पटक नियुक्ति सम्बन्धी निर्णय भएका छन्। न्याय परिषदको बैठक नै कति पटक बसिसके। एउटै संस्थाका अध्यक्ष र सदस्यबीच एउटै टेबलमा दिनहुँ जसो भेट हुन त सामान्य जस्तो भइसक्यो। केही दिनअघि मात्र दिनभर संवैधानिक इजलासमा तिनी भण्डारी विरुद्धको मुद्दा सुनवाई गर्ने, साँझपख कालो चिया खान दिनदिनै न्याय परिषदको बैठक भनेर पल्लो भवनमा जाने दैनिक नै बनेको थियो। तिनै भण्डारीसँग बसेर अरू सबै काम गर्न हुने तर न्यायाधीश मात्र नियुक्ति गर्न किन नहुने, त्यो पनि अहिले त्यतिखेर आएर यो बुद्धि कहाँबाट पलायो? सयौं मुसा खाएर हज गए गर्न गएको बिल्ली जस्तो कथा भएन र यो सम्माननीय जो। यदि प्रधान न्यायाधीशसँग आँट छ भने भण्डारीलाई तिमी झगडिया भोलिदेखि कार्यालय नआउनु भन्न सक्नुपर्छ। कार्यालयमा आए पनि बैठकमा नआउनु निर्देशन दिने आँट देखाउनु पर्छ। 2072 को संविधान जारी भएपछि तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले यसै गरेका थिए। त्यतिखेर दुई सदस्यलाई उनले संविधानले नै नचिन्ने भन्दै घर पठाइदिएका थिए, गाडी थुतेका थिए र कार्यकक्षमा ताला लगाइदिएका थिए। हालका प्रधान न्यायाधीश राउत आफै पनि त्यही पुरानो अन्याय परिषदको नियुक्तिका लागि सिफारिस भएको कुरा सम्झिनु पर्ने हो। यदि भण्डारीलाई घर पठाउने वा कामबाट निलम्बित गर्ने आँट छैन भने देशको प्रधान न्यायाधीशले किन कोठे बैठकहरूमा लाचारी स्वरहरू सुनाइरहनु भएको छ? उनले लाचारीका कारणले विकास वृत्ति विकासमा कुरिरहेका न्यायाधीशहरू किन शिकार बन्नु? उनको निर्णय गर्ने क्षमताहीनताका कारणले लाखौं सेवा गराइएको कहिलेसम्म दुःख पाइरहने हो? के यही कारण हो उनलाई जिम्मा लिएको भनेर न्यायपालिकामा आवाज उठेको छ। सर्वोच्च अदालतमा न्यायपालिकामा यस्तो आवाज उठेपछि हाहाकार नै मचिएको छ।
मातृभूमि जागरण अभियानमा लागेका पूर्व उपप्रधानमन्त्री भीम रावलले एमाले पोलिटब्युरो सदस्य महेश बस्नेत र हालै पदमुक्त भएका राज्यमन्त्री पूर्णबहादुर तामाङ बीच भएको आरोप प्रत्यारोप गम्भीर भएको भन्दै छानबिन हुनुपर्ने माग गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत रावलले यस्तो गम्भीर कुराको छानबिन गर्नुपर्ने भन्दै प्रश्न गरेका छन्। प्रम ओली निकट नेकपा एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले गभर्नर नियुक्तिका लागि हालै पदमुक्त राज्यमन्त्री पूर्णबहादुर तामाङले 20 करोडको खेल गरेको सार्वजनिक रूपमा आरोप लगाएका छन् भने पदमुक्त राज्य मन्त्रीले बस्नेतमाथि गम्भीर प्रश्न उठाएका छन्। यस्तो गम्भीर कुराको छानबिन हुनु पर्दैन र कि गठबन्धन सरकारको सुशासन भनेको यस्तै खेल र झेल हो, उनले प्रश्न गरेका छन्। त्यस्तै आन्दोलनरत शिक्षक र प्रहरी बीचको झडपमा घाइते भएकी पत्रकार सबिना कार्कीको उद्धार गर्ने प्रहरीलाई पुरस्कृत गरिएको छ। घाइते भएकी सबिनालाई उनले बोकेर अस्पताल पुर्याएको भन्दै उनलाई यसरी सम्मान गरिएको हो। त्यस्तै सरकार र आन्दोलनरत शिक्षक महासंघबीच सोमबार मध्यराति सिंहदरबारमा वार्ता चलिरहेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त र महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी सहितको पदाधिकारीबीच सभा 11 बजेदेखि छलफल भएको थियो। मन्त्री परिषद बैठकमा शिक्षक महासंघको माग र सहमतिको आधारबारे ब्रिफिङ गरेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट आवश्यक म्यान्डेटसहित लिएर मन्त्री पन्त वार्ताका लागि मन्त्रालय पुगेका थिए। शिक्षक महासंघ पनि पदाधिकारीको आकस्मिक बैठकबाट केही लचिलो हुने समझदारीसहित वार्ताका लागि शिक्षा मन्त्रालयमा पुगेको थियो। मन्त्री परिषदको बैठक लगातार सुरु भएको छलफल जारी छ। वार्तामा महासंघको तर्फबाट अध्यक्ष लक्ष्मीकिशोर सुवेदी, आन्दोलनरत परिचालन समितिका संयोजक नानुमाया पराजुली सहितको शिक्षक आन्दोलनकारी सहभागी भएका हुन्। शिक्षा ऐन लिएर जाने अडान लिए पनि त्यसको लागि समय लाग्ने देखेपछि ढिलो नगरी जारी हुने ग्यारेन्टीसहित सरकारले आफ्नो मागप्रति सकारात्मक प्रतिक्रिया र केही निर्णय गरे आन्दोलनको स्वरूप परिवर्तन गर्ने गरी महासंघ लचिलो भएको एक शिक्षकले बताएका छन्। सर्वोच्च अदालतले 3 दिनभित्र शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरण बनाउन सरकार र महासंघको नाममा आदेश जारी गरेको थियो। महासंघले तत्कालीन मन्त्री परिषदले निर्णय गर्नुपर्ने भन्दै 9 बुँदामा आफ्नो मागहरू अगाडि सारेको छ। अहिले वार्ता सोही प्रस्तावमा केन्द्रित रहेको स्रोतले बतायो। मन्त्री परिषद बैठकपछि प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आन्दोलनरत शिक्षक र सरकारबीच भोलि वा पर्सिसम्ममा सहमति हुने जानकारी गराएका थिए। शिक्षा मन्त्री पन्त महासंघसँग छलफल गरिरहेको र छिट्टै समाधान निस्कने उनको भनाइ थियो। आन्दोलनको 26औं दिनमा आइतबार प्रहरीसँग झडप भएपछि शिक्षकहरू आक्रामक भएका छन्। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। त्यस क्रममा प्रहरीले पानीको फोरा र लाठीचार्ज गरेको थियो भने शिक्षकहरूले ढुङ्गा हानेका थिए। त्यो झडप एक पत्रकार सहित 65 जना घाइते भएको महासंघले जनाएको छ। त्यस्तै भारतीय राज्य जम्मू कश्मीरको पहलगाममा एक नेपाली समेत 26 जनाको ज्यान जाने गरी आतंकवादी हमला भएको सोमबार अप्रिल 28 6 दिन पुरा भएको छ। जुन घटनाले दिल्लीदेखि श्रीनगरसम्म त्रास फैलिएको छ। घटनाको दोष पाकिस्तानलाई दिँदै भारतले सिन्धु जल सन्धि निलम्बन लगायतको विभिन्न कारवाही अगाडि बढाएको छ। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतले आफ्नो देशमा जुनसुकै बेला सैन्य कारवाही गर्न सक्ने आशंका गरेका छन्। आसिफले समाचार एजेन्सी रोइटरसँग भनेका छन्, हामीले हाम्रा सेनालाई बलियो बनाएका छौँ, किनभने अब जुनसुकै बेला आक्रामक हुन सक्छ। पाकिस्तानी सेनाले सम्भावित भारतीय आक्रमणबारे सरकारले जानकारी गराएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आतंकवादी हमलामा थप 2 भिडियो सार्वजनिक भएका छन्, जसमा गोली चलेको आवाज सुनिन्छ। मानिसहरू ज्यान जोगाउन दौडिरहेको देखिन्छ। एउटा युवा लडिरहेका छन्। दोस्रो भिडियोमा गोलाबारी भइरहेको बेला पर्यटकहरू भाग्न खोजिरहेको देखिन्छ। समाचार एजेन्सी पीटीआईका अनुसार उक्त घटना भएको पछिल्लो 6 दिनमा 1000 भारतीय पाकिस्तानबाट स्वदेश फर्किएका छन् भने सोमबार अप्रिल 28 मा आरसी पाकिस्तानले भारत छाडेको जनाइएको छ। बलेको आगोमा घिउ थप्ने अनि तरल राजनीति खेलेर सत्ताको सिँढी चढ्ने नेपाली राजनीतिक दलहरूको चरित्र नै हो। होइन भने संविधान पछिको निर्वाचनबाट बनेका सरकार एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पाले पालो प्रधानमन्त्री बन्दा पनि शिक्षकका माग पूरा भएनन्। अहिले ओली प्रधानमन्त्री छन्, देउवा सत्तारूढ दलका नेता, त्यही भएर उनीहरू संरक्षणात्मक छन्। तर प्रतिपक्षमा रहेको माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल राजनीतिक रोटी सेक्न लागि पारेका छन्। आफू प्रधानमन्त्री भएको बेला सरकारमा भएको बेला सहमति मात्र गर्ने तर कार्यान्वयन नगर्दाको समस्याको परिणाम अहिलेको आन्दोलनको हो। शिक्षक झन्डै एक महिनादेखि आन्दोलनमा रहेका छन्, सरकार विरुद्ध आगो ओकलिराखेका छन्। उनी सत्तामा जाँदा सिँढी चढ्न खोजिरहेका माधव नेपाल पनि मेसोमा सोमबार सडकमा पुगे। शिक्षक आन्दोलनमा मिसिन पुगेका नेपाल भने फर्कनु पर्यो। शिक्षकहरूले नेताहरू विरुद्ध नाराबाजी गर्दै फर्काइदिए। नयाँ बानेश्वरमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष रामचन्द्र पाण्डे लगायतका नेताहरू पुगेका थिए। उनीहरूलाई आन्दोलनरत शिक्षकहरूले आफूहरूको आन्दोलनमा सहभागी नहुन भन्दै उल्टै नाराबाजी गरेका थिए। आन्दोलनमा सहभागी शिक्षकहरूले उनीहरूलाई संसदमा बोल्न आग्रह गर्दै त्यहाँ नआउन भन्दै माइकिङ गरे। त्यस लगाते उनीहरू प्रदर्शन स्थलबाट बाहिरिएका थिए। बाहिर्ने क्रममा अध्यक्ष नेपालले भनेका छन्, अरू केही भन्दिन, यो आन्दोलन हाम्रो एकबद्धता छ। खासमा शिक्षकहरूले नेताहरूलाई फर्काउनुको कारण भनेको आन्दोलन राजनीतिक रङ्ग नदेखियोस् भनेर हो। शिक्षक महासंघका एक पदाधिकारीले भने, यसै पनि सरकारले हामीलाई सुनिरहेको छैन। यही बेला विपक्षी दलका नेता हाम्रो आन्दोलनमा आए भने राजनीतिक रङ्ग लाग्छ, आन्दोलन तुहिन सक्छ। सर्वोच्च अदालतले गत बुधबार मात्र अतिरिक्त अन्तरिम आदेश जारी गर्दै शिक्षकका जायज माग संविधान सम्मत पूरा गर्ने गरी फर्काउन र विद्यालय सञ्चालनको वातावरण मिलाउन भनेको थियो। तर सरकार र शिक्षकहरूबीच ठोस वार्ता हुन सकेको छैन। बरु आइतबार बानेश्वरमा झडपको स्थिति बनेको थियो। शिक्षकहरू गत 20 गतेदेखि विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित आन्दोलनमा रहेका छन्। शिक्षक र सरकारबीच वार्ता हुन नसकेको बेला सोमबार भने 17 दल काङ्ग्रेस एमालेका नेताहरूसहित नेपाल शिक्षक महासंघका पदाधिकारीबीच वार्ता भएको छ। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले गृह कार्य गरेर तयार पारेको 7 बुँदे प्रस्तावकै वरिपरि रहेर सहमति जुटाउने प्रयास भइरहेको छ। छलफलको माग काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री रघुजी पन्त, एमाले महासचिव शङ्कर पोखरेल, काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहभागी थिए भने शिक्षक महासंघको तर्फबाट अध्यक्ष लक्ष्मीकिशोर सुवेदी सहित 3 जना सहभागी थिए। त्यसपछि सोमबार राति नै शिक्षा मन्त्रालयमा सरकार र शिक्षकबीच वार्ता भएको थियो। शिक्षा मन्त्री रघुजी पन्त र शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी सहितको टोलीबीच वार्ता भए पनि निष्कर्ष ननिस्किएको बताइएको छ। बुटोल सुप्रिम बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा भैरवा जेलमा पुगेका रासपा सभापति रवि लामिछाने र सहकारी सञ्चालक गीतेन्द्र बाबु जीवी राईका साझेदार पूर्व डीआईजी छविलाल जोशी बन्जारेको स्वास्थ्यमा समस्या देखिएपछि भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। झन्डै रविका पार्टनर झली भन्ने शीर्षकमा समाचार आइराखेका छन्। यस्तै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले शिक्षक आन्दोलनले देशलाई शैक्षिक रूपमा पछाडि धकेलेको बताएका छन्। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिकाले 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सोमबार यहाँ आयोजना गरेको प्रवचन कार्यक्रममा उनले देशलाई पछाडि पार्ने काम कसैले गर्न नहुने बताएका छन्। जनतामा प्रत्यक्ष रूपमा सेवा दिने कर्मचारी देशभक्तिको भावना भए कुनै समस्या नआउने उल्लेख गर्दै अध्यक्ष बिजुक्छेले देशमा रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। युवाहरू घरखेत बेचेर विदेश गइराखेका छन्। यसरी जानुभन्दा देशमै लगानी गरेर रोजगारी सिर्जना गर्नेतर्फ ध्यान दिनुपर्छ। राज्यले चासो दिनुपर्छ। यसका साथै वैज्ञानिक समाजवाद र साम्यवादसम्म पुग्न विश्वका मजदुर एक हुन जरुरी छ। उनले भने भक्तपुर महानगरपालिका नगरपालिका प्रमुख सुनिल प्रजापतिले पुँजीवादी व्यवस्थामा मजदुरको जीवनको कुनै मूल्य नहुने भन्दै समाजवादी गणतन्त्रमा मात्रै कामदार जनताले सुख पाउने बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रप्रति सरकारले आफ्नो सभापति रवि लामिछानेलाई जस्तै राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। राप्रपा प्रवास नेपाली सम्पर्क विभागको पहिलो अधिवेशनमा सहभागी हुन बेलायत पुगेका वाग्लेले लन्डनस्थित बीबीसी विश्व सेवाको तत्कालीन मुख्यालय ब्रुस हाउसको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै 30 वर्ष अघि मिश्रसँग भेट भएको स्मरण गरेका छन्। यस क्रममा वाग्लेले मिश्र देशभक्ति, आर्थिक इमान्दार रूपमा परोपकारी, अध्ययनशील र मिलनसार भएको भन्दै प्रशंसा गरेका छन्। उनले अगाडि लेखेका छन्, नेता रविन्द्र मिश्रमाथि राज्यविरुद्धको अपराध जस्तो अनपेक्षित र अवाञ्छित अभियोग सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध जस्तै हो। सरकारले विवेक देखाई तुरन्त रिहा गरोस् उनले माग गरेका छन्। त्यस्तै सरकारले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले बुधबारसम्म शिक्षकको माग सम्बोधन गरेर पठन पाठनमा फर्काउने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। विद्यालय शिक्षा विधेयकको माग गर्दै गत चैत्र 20 गतेदेखि देशभरिका शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिराखेका छन्। यसबीच भएका पटक पटकका वार्ता प्रयासहरू सफल हुन सकेका छैनन् भने आन्दोलनका कारणले काठमाडौँ यातायात अस्तव्यस्त बनेको छ। सरकारमाथि शिक्षकका मागप्रति गम्भीर नभएको आरोप लागिरहेको बेला सोमबार साँझ अबेर बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको जानकारी प्राप्त भएको छ। शिक्षक, कर्मचारी र मन्त्रीबीच भएको छलफल पनि सकारात्मक रूपमा अगाडि बढेकाले अब धेरै दिनसम्म आन्दोलन नरहने जिक्र गरिएको छ। उता सोमबार रत्न पार्कमा एक दुर्लभ दृश्यको साक्षी बन्यो। पछिल्लो समय विभिन्न बहानामा मिल्न नसकेको पूर्व पञ्च राजावादी शक्ति तथा पात्रहरू लगभग एउटै मञ्चमा देखे। पूर्व पञ्च नवराज सुवेदीदेखि केशर बहादुर विष्टसम्म, कमल थापादेखि राजेन्द्र लिङ्गदेनसम्म रत्न पार्कमा भेला भएका गणतन्त्र संघीयता धर्मनिरपेक्षतामाथि एकीकृत रूपमा धरोहात लगाए। यो दृश्य केन्द्रमा थिए कमल थापा र राजेन्द्र लिङ्गदेन। यी दुईजना ती पात्र हुन् जो कठिन परिस्थितिमा पनि राजतन्त्र वा राज संस्थाको एजेन्डा नछोडेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 2078 मङ्सिर सम्पन्न निर्वाचनमा अध्यक्ष पदका प्रत्याशी थिए। उक्त निर्वाचनमा लिङ्गदेनले जिते, थापाले हारे। त्यसयता दुवैको सम्बन्ध राजनीतिक रूपमा तिक्त थियो। थापाले आफूलाई दरबारले हराएको भन्दै राप्रपा परित्याग गरे। राप्रपा नेपालमा सक्रिय भए। त्यसपछि दुवै पूर्ण रूपमा सम्बन्ध विच्छेदको अवस्थामा रहेका थिए। पछिल्लो समय नागरिक असन्तुष्टिमा पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता देखाएपछि राजावादी शक्तिहरू हौसिएका थिए, तर उनले एकीकृत हुन सकेको थिएनन्। एकीकृत नहुन पनि थापा र लिङ्गदेनकै भूमिका रहेको राजावादी वृत्तमा चर्चा भइरहेको थियो। रत्न पार्कको दृश्य यो चर्चामा अपवाद निस्किएको छ, जहाँ थापा लिङ्गदेनलाई हात मिलाएर अलङ्गिन गरेर स्वागत गरे। दुवैजना एकै मञ्चमा उभिए, भाषण गरे, सँगै राष्ट्रिय झण्डा फहराए। लिङ्गदेनले थापालाई श्रद्धेय दाई भनेर सम्बोधन गरे। थापाले लिङ्गदेनलाई प्रिय भाइ भनेर सम्बोधन गरेका छन्। अहिले ठाउँ ठाउँमा देखिएको राजावादी विभिन्न कालखण्डमा तत्कालीन दरबार र पूर्व राजाकै कारणले छिन्नभिन्न हुने गरेका जानकारले बताउने गरेका छन्। पञ्चायतकालमा त्यति बेलाका पञ्च नेपाललाई दरबारले परस्पर भिडाएर राज्य सञ्चालन गर्दै आएको विभिन्न इतिहासकारले लेखेका छन्। कहिले एक नेतालाई हातमा लिने, कहिले अर्कोलाई लिने गर्दै शासन गर्ने दरबारको प्रवृत्ति थियो। त्यसैको उपज पञ्चायतकालमा 30 वर्षसम्म कुनै पनि सरकारले 5 वर्ष टिकेको उदाहरण छैन। यसो गर्नुमा कुनै पनि नेतालाई शक्तिशाली हुन नदिने दरबारको रणनीति रहेको इतिहासकारले लेखेका छन्। पछिल्लो समय राजावादी एजेन्डा बोकी हिँडेका राप्रपा भित्रको रणाकोले पनि दरबारकै हात रहेको जानकारले बताउँछन्। 2078 मङ्सिरको पार्टीको चुनावमा थापा विरुद्ध लिङ्गदेनले उठाएको हराउनुमा दरबारको हात रहेको स्वयं थापाले बताउँदै आएका छन्। उनले निर्वाचनमा भोट हाल्न आएका प्रतिनिधिलाई निर्मल निवासमा डाकेर ज्ञानेन्द्र आफैले निर्देशन दिएर आफूलाई हराएको बताएका थिए। त्यही कारणले पनि उनी रिसाएर राप्रपा छाडे। राप्रपा छाडेको केही समय गणतन्त्रको पक्षमा समेत सुनिएका थिए। पछिल्लो पटक राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि ज्ञानेन्द्र सन्तुष्ट नरहेको बताइन्छ। विशेष गरी 2079 को निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा मन्त्री खान गएपछि राजेन्द्र लिङ्गदेनसँग ज्ञानेन्द्र रुष्ट भएको बताइन्छ। त्यसपछि मन्त्री राणा वरिष्ठ उपाध्यक्ष मिश्रलाई हातमा लिएर लिङ्गदेनको विकल्पमा राप्रपालाई हिँडाउन खोजिरहेको जानकारले बताउने गर्छन्। यसै लिङ्गदेनसँग असन्तुष्टि देखाउन नै 2079 फागुनमा विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले झापाको आयोजना गरेको कार्यक्रममा ज्ञानेन्द्रको सपरिवार सहभागी भएका थिए। परसाईलाई यसरी सहजै भाउ दिएका ज्ञानेन्द्रसँग भेट गर्न लिङ्गदेनलाई भने हम्मे हम्मे पर्दै आएको उदाहरणले देखाउँछ। उता ज्ञानेन्द्रले धाप पाएका परसाई त्यसयता राप्रपा र लिङ्गदेनप्रति आक्रामक सुन्दै आएका थिए। पछिल्लो समय पनि ज्ञानेन्द्रले लिङ्गदेनकै विकल्पमा नवराज सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समिति बनाएको बताइन्छ। सुवेदीबाट सबै नेतृत्व सम्भव नहुने भएपछि निर्मल निवासको इसारामा चैत्र 15 गते दुर्गा परसाई कमान्डर तोकिएका थिए। यसरी ज्ञानेन्द्रबाट बाइपास भएका र उनी आफ्नो उनैको आड पाएर पार्टीको नेताबाट पनि अटेरी बेहोरिरहेका लिङ्गदेन भने आफ्नै पार्टीको नेतृत्वमा आन्दोलन गर्ने भन्दै सुवेदी र परसाई नेतृत्वको आन्दोलनमा समर्थन बाहेक सहभागी नहुने निर्णयमा रहेका थिए। तिनकुने घटनापछि भने ज्ञानेन्द्रको बल नयाँ कोटमा फाल्ने रणनीति अख्तियार गरेको देखिन्छ। परसाई जघन्य अपराधको कसुरमा धेरै समय जान सक्ने राप्रपा श्रद्धेय नेताद्वय मिश्र र राणामाथि सरकारले सख्त अनुसन्धान थालेपछि लिङ्गदेनलाई पनि रिझाउन थालेका छन्। त्यही रणनीति स्वरूप उनले लिङ्गदेनसहित 7 भाइ नेताहरूलाई दर्शन भेट दिएर लञ्च खुवाएको पनि बताइन्छ। रत्नपार्कको सभा थापा नेतृत्वको राप्रपा नेपालले आयोजना गरेको हो। आयोजनाको उद्देश्यमा थापाले चतुराई गरेको देखिन्छ। चैत्र 15 गते तिनकुने हिंसात्मक प्रदर्शनपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउ परेका थिए। क्यान्सर पीडित राणालाई प्रहरीले हाजिरी जवानीमा छाडेको छ। तिनकुने प्रदर्शनका कमान्डर दुर्गा परसाईसहित अन्य अभियुक्त पनि प्रहरी हिरासतमा रहेका छन्। त्यसको पछिल्लो समय मिश्र र राणा राप्रपाका लिङ्गदेनसँग फरक मत राख्दै आएका थिए। त्यसै निर्मल निवासले संयोजन तोकिदिएको नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिप्रति लिङ्गदेन सकारात्मक थिएनन्। त्यो समिति बनाउन पनि मिश्र राणाले सक्रिय हात थियो। कहीँ न कहीँ उनीहरूले लिङ्गदेनको भूमिका सङ्कुचन गर्न त्यो समिति बनाउने र सक्रिय पार्ने भूमिका निर्वाह गरेको राप्रपाभित्र आफ्नो सेक्रेट रहेको जानकारी बताउँछन्। यस्तोमा मिश्र राणा पक्राउपछि लिङ्गदेनले खासै चासो राखेनन्। राप्रपाले उनीहरूको पक्राउ परेको धेरै समय घर्किसकेपछि मात्रै औपचारिक रूपमा धारणा व्यक्त गरेको थियो। धारणा दिए पनि उनीहरूलाई छुटाउन सार्थक पहल र सङ्घर्ष गरेको थिएन। त्यस्तोमा बरु उनी नगिज पुग्ने र उनलाई पक्षमा खुलस्त बोल्ने काम राप्रपा नेपालका अध्यक्ष कमल थापाले गरिरहेका छन्। त्यही आवाज बोल्न उनले चतुराई स्वरूप रत्न पार्कमा सभा राखेका हुन्।